हङकङ र नेपालको म्याच थियो, इलेक्सनलाई बिचमा ल्याएर खेलाडीलाई खेल्न पाउने अवसरबाट परिषदले वञ्चित गर्यो, ग्राउन्ड दिँदा हुन्थ्यो भन्ने कुरा पनि आयो, के भन्नुहुन्छ यसमा?
त हाम्रो अहिले ग्राउन्ड के भएको छ र? खाली नै छ त। उहाँहरूले कसले रोकेको छ र? आजको मितिसम्म कुनै गेम उहाँहरूले माग्नु भएको छ पर्मिसन, आज पनि म दिँदैछु पर्मिसन विदेश खेल्नलाई, आज पनि म दिँदैछु पर्मिसन भने मैले रोक्नुपर्ने के छ र? होइन, परिषदले रोक्नुपर्ने कुनै केही छैन। उहाँहरूले आफ्नो के अरे यो अहिलेको यो वातावरण, धम्लिएको वातावरणलाई चाहिँ सङ्गालो पार्नको लागि यहाँ चाहिँ यस्तो भयो यो भयो, सरकारले मलाई यस्तो गर्यो भने छोप्नको लागि गरेको जति पनि यो भनौँ एक खालको नाटकीय चाहिँ व्यवहार हो, यो चाहिँ ठिक होइन, होइन। हाम्रो त्यस्तो केही छैन। मैले अस्ति नै निर्णय गरेको छु, मैले पत्रै हालेको छ होइन, यो विज्ञप्ति निकाल्ने मिनेटमा उहाँहरूको त्यही क्रेडिट स्ट्याटस लेख्ने विज्ञप्ति, अब सरकारले त्यो त्यता लाग्दैन। अस्ति पनि म निकाल्ने विज्ञप्ति पनि निकाल्ने मुडमा थिइनँ, तर उहाँहरूको विज्ञप्ति आइसकेपछि धेरै क्वेसन राइज होला होइन, साँच्चैकै चाहिँ परिषदले दिएन कि भन्ने हिसाबले मात्रै निकालेको मैले होइन। त्यति अब त्यो चाहिँ मैले अब जथाभावी बोल्ने होइन, उहाँहरूको पछि पछि लागिरहेन होइन, कानुन सम्मत होइन, सरकारले आफ्नो काम क्रियाहरू अगाडि बढाएको छन्। उहाँहरूले आजको मिति पनि म दिँदैछु होइन, आजको मितिमा पनि उहाँहरूको के के गेमको मैले दिनुपर्ने छ आज पनि म दिँदैछु, तर अब निलम्बन भएपछि चाहिँ दिन्न। र त्यो विषयमा महासचिवसँग कुरो भएको थियो मेरो, उहाँले के गर्ने सर भन्दै हुन्थ्यो, मैले एकदम मजाले पाउनुहुन्छ, अहिले केही छैन, जुन दिन तपाईँ निलम्बनमा पर्नुहुन्छ, कारवाहीमा पर्नुहुन्छ, त्यो दिन मात्रै रोकिनु, त्योभन्दा अगाडि सबै काम हुन्छ। र अझै पनि म के भन्छु भने अब वा फी भनौँ न यो हाम्रो एन्फा निलम्बन भए पनि अब त्यस्तो खेलाडीहरू व्यक्तिगत अथवा कुनै हिसाबले जानु पऱ्यो भने अझै त्यहाँ पनि हामी अझै फ्लेक्सिबल हुन्छौँ, खेलाडीलाई मारमा पार्दैनौँ हामी होइन।